सो एउटा थालमा दुईटा गुच्छा छ भने थाललाई यसो तेर्साउँदाखेरि दुइटै गुच्छा त्यही अनुसारले तल खस्छ, तल जान पुग्छ। यताउता चलाइराख्यो भने चाहिँ दुईटा गुच्छाको डिस्टेन्स चाहिँ एकअर्काको सँगसँगै हुन्छ के, भनेको दुईटा कहिल्यै भेट हुन्नन् के। तर एउटा कुनै हिसाबले हामीले त्यसलाई भेट गराउन खोज्यौँ भने चाहिँ त्यो चाहिँ कुनै वे अफ म्यानिपुलेसन हुन्छ। त्यो म्यानिपुलेसन गर्नको लागि चाहिँ जस्तै एउटा किरा, दुईटा किरा एउटा लाइटमा एट्र्याक्ट हुन्छ भने दुईटा किराको डिस्टेन्स आफ्नो छ नि त, अनि त्यो त्यही अनुसारले जान्छ नि त त्यतातिर। सो अब त्यो दुईटा किरालाई के गराउनु पर्यो भन्दाखेरि तिनीहरू दुईटा किराको डिस्टेन्सलाई चाहिँ म्यानिपुलेट गर्न पर्यो के, त्यही एउटा लाइटबाट। त्यो कसरी गर्न सकिन्छ भन्ने कुरा हो। सो स्पेटियल डोमेनबाट time domain, time series domain र टाइम सिरिज डोमेनबाट स्पेटियल डोमेनमा आउन सक्यो भने चाहिँ खतरा हुन्छ। र यसलाई गर्नको लागि चाहिँ म तत्पर छु र मैले चाहिँ स्पेटियल चिजलाई चाहिँ हल्का नलेज दिएर चाहिँ उसलाई टाइम डोमेनबाट म्यानिपुलेट गर्ने वा टाइम डोमेनबाट त्यसलाई नलेज दिएर स्पेटियल डोमेनमा म्यानिपुलेट गर्ने, त्यो गर्नको लागि brain kind of thing, some kind of functioning होइन, एक्नोलेजमेन्ट हुन पऱ्यो अनि केही हुन्छ यसपछि।